कति छ कति यस्तो हेर्नु त यहाँ त गाडीहरू त टनाटन।
किन निस्किन्थ्यो गुटी?
निस्क्यो निस्क्यो।
निस्किने पस्ने हानेको क्या?
बवाल बवाल। यसलाई चप हान्नु नि त यसलाई। औ उहाँ।
बेलुकाको 8:30 बजेको दृश्य हेर्न सक्नुहुन्छ यो सरङकोटको। कुहिरोले बाटै देखिएन, यो क्यामेरा फ्ल्यास हानेर मात्रै हो। यहाँ चाहिँ बाटो चाहिँ एकदम हिलो हो।
So good morning guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइस। र आजको न्यू डे न्यू ब्लगमा सबैजनालाई फेरि पनि स्वागत छ। र आज अब के हुन्छ कसो हुन्छ भन्दा हुँदैछ होइन। र आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेँ, फ्रेस भएँ र अब मार्केटतिर निस्कन लाग्छु गाइस होइन। र अहिले चाहिँ हजुरको बिहानको 10 बजिसकेको छ र हेर्न सक्नुहुन्छ बाहिर अब के के भइरहेको छ। आमामा यता कपडाको लथालिङ्ग छ र यता मेरो बुढीले
कुकुरले पटाउनु पर्छ त्यो संस्कार
हाँ?
बिस्तारै बिस्तारै बनाउनु पर्छ संस्कार टिकेन।
किन रिसाएको कुरा नरिसाउनु यार।
हिँड्दा जान्छ आधी घन्टा आइन्छ गाँठे।
हाँ?
म त बाहिर पसलमा मान्छे दौडनु लागे जस्तो भइसक्यो।
काउली
उता मान्छे हेरे पनि फर्किए पनि केही छैन। तपाईँको काटे अचानक काट्दाखेरि हात काटिहाल्छ।
ल त्यो नै हो गाइस, म चाहिँ अब मार्केट निस्किनु लाग्यो, मार्केटतिर जानु पऱ्यो, काम त गर्नु पऱ्यो जे जस्तो भयो नि, काम नगरी त अब छैन केही पनि गाइस। ल सो आज चाहिँ बाहिरको माहौल पनि यस्तो छ पुरा। आज चाहिँ मस्त धेरै दिनपछि घाम लागिरहेको छ, नत्र भने हजुरको यो हिजो 3-4 दिन 4-5 दिन चाहिँ दह्रो पानी पऱ्यो। आज चाहिँ बिहानैदेखि नै मस्त घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। ऊ आकाशमा बादल पनि कति सेतो देखिरहेको आज चाहिँ। ओए कहाँ छिरेको त? हँ? कहाँ हो त? के भयो खै? के लागेको छ यहाँ खै? माकुराको जालो मुखभरि माकुरा जालो लिएर हिँडेर डाँकाले कहाँ कहाँ छिरेर भयो भयो। यो चलाउनु त चलाउने कुरा होइन यो त। भयो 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 भयो, यहीँ बस्छ ल, म गएँ अहिले आउँछु है। यो चाहिँ अहिले पोखरा पृथ्वी चोक बास्तोला तरकारी फलफुल मन्डी हो। र अहिले चाहिँ म यहाँ मम्मीलाई लिएर तरकारी लिन आएको छु मन्डीमा। बाहिरको हल्ला आवाज पनि कस्तो छ हेर्नु न। ट्रक यहाँ स्ट्यान्डमा राखेको रहेछ, रेस दिएर हैरान भएर आवाजले उडा बनायो। ओए कडा आयो है कडा। ओए
मलाई धोपी बनाइसक्यो यार।
निस्केन। तर छिर्यो छिर्यो।
हिलाइ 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 हिलाइको भने जस्तै गरिदियो।
ओए टाँसियो त्यो त।
किन निस्किन्थ्यो गुटी?
निस्क्यो निस्क्यो।
निस्किने पस्ने हानेको क्या?
बवाल बवाल।
निस्कियो नि त।
यसलाई चप हान्नु नि त यसलाई। औ उहाँ सेतोबाट हान्दैन नत्र यसलाई हान्दैन बाबु त्यसलाई।
त्यो त पस्छ। फेरि पनि फस्यो।
दामी दामी लभली हानिदियो त यसले। ऊ बिचको हान्नु त, त्यो बिचको यो यसलाई ऊ हान्नु न। अँ। ओ ल ठिक छ, ब्लक भयो ल दामी। त्यहाँ चाहिँ आज हाम्रो कृष्ण मेला हुँदैछ। राधे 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 राधे। ल गाइस, अहिले चाहिँ हामी माथि गाडी लिन जाँदैछौँ सोरुममा। हिजो लगेर छोडिदिएको गाडी सर्भिसिङ गर्नको लागि। अब आज फोन त आयो भइसक्यो भनेर अब गाडी पनि चाहियो फेरि होइन, त्यही भएर अहिले गाडी लिन जाँदैछौँ। र यो बाटोतिर चाहिँ आज कृष्ण जन्माष्टमी होइन, सबैजनालाई म कृष्ण जन्माष्टमीको शुभकामना पनि दिन चाहन्छु। एकदम भइरहेको यहाँ चाहिँ होइन एकदम। ल हेर्नुहोस्, जय कृष्ण, राधे राधे। ओम शान्तिबाट पनि जाँदै हुनुहुँदो रहेछ भगवान् कृष्णको लागि। र हेर्नुहोस् यहाँ कति भिड छ लाइन यहाँ मान्छेको आज। यहाँ
यसरी बोट पनि यसरी लिएर जाँदै हुनुहुँदो रहेछ गाडीमा बच्चासहित हालेर। ठिक ठिक यता पनि। ल यहाँ गाडीमा हेर्नुहोस्। ल है ल, मेरो गाडी पो उहाँ छेउमा रहेछ। कडा छैन त नि, पुरै टिलिक्क टल्किरहेको। बिलिभ your dreams कति छ कति यस्तो हेर्नु त यहाँ त गाडीहरू त टनाटन। यहाँ चाहिँ हाम्रो दाइले हेर्दै हुनुहुन्छ। लगायत गाडी हुन त भयो होइन, तर जुगाड गरेर ब्याट्री नै चेन्ज गर्नुपर्ने भयो यसको चाहिँ। अब गाइज आज मलाई यस्तो झ्याउ मात्रै भइरह नि, आज झुन्ड भइरह। यता गाडी बन्यो होला भनेर आएको, यता गाडी पनि त्यस्तै भइरहेको रहेछ। अब यहाँ पेट्रोल हाल्न आएको, पेट्रोल पनि सिद्धिएछ। अब फेरि अब उता तलतिर जान पर्ने भयो। एकचोटि यहाँ हुने काम दुईचोटि दुईचोटि लगाइरहेको कि आज चाहिँ मलाई, तर म ढुक्क गरिदिन्छु। मेरो बेबी आउँदैछ नि ऊ टक्क पछाडि पछाडि मलाई फलो गर्दै।
ल गाइजहरू, हामी चाहिँ भर्खरै 1 बजीतिर गाडीहरू ल्याएर, गाडी साडी ल्याएर दुईजना भएर गयौँ। पहिले स्कुटरमा गयौँ, अनि एउटाले गाडी चलाउने, एउटाले स्कुटर चलाउने, अनि गाडी ल्याएर बल्ल हिँड्यौँ। अब कास्की नौडातिर 3 बज्न लागिसक्यो गाइजहरू।
अगाडि देखाइदिउँ न कस्तो ल हेर्नु न गाइज, यहाँ यस्तो साङ्ग्रो बाटोमा यत्रो यत्रो ट्रकहरू आएर
अनि यहाँको ग्यासको ट्रक हो कि है?
बल्ल बल्ल हाल्नु पऱ्यो।
आजको राति गएको 12 बजी हो कि?
रातिको 12 बजी हो कि
कृष्ण जन्मने अब जन्मिन् कि आज बिहान जन्मिसकेर?
अब राति 12 बजी जन्मिने हो कि कृष्ण,
ए
त्यही भन्नु कि होला भनेपछि मान्ने गर्छ।
आज चाहिँ ठ्याक्कै शनिबार नि परेको, अनि यसो बुढाबुढी गइदिउँ भनेर म पनि हिँडेको गाइजहरू पछि लाएर। जाम त भनेको थिएन नि, त्यही पनि म पछि लाएर हिँडेको कि।
लास्टै
बुढोले फेरि यताउता केटी देख्यो भने व्रत बस्यो नि त, अब गाडी साडी चलाउँदा यसो चक्कर सक्कर लान्छन्। म यसो साथमा केरा हेर्न सक्नुहुन्छ, केरा एक बोतल पानी छ तल, पानी अनि यसो जुस सुस बनाएर के भन्छ दही र केरा खुवाएर हिँडेको। अब जुस खान्छौँ भनेको नि मान्दैनन् फेरि। ल
ल सो गाइज, ल हामी चाहिँ अब निस्किँदैछौँ हाम्रो गन्तव्यतिर। हेर्दै गर्नु होला बेलुकीसम्म के के हुन्छ होइन। अब हामी आउनु त बेलुकी नै हो गाइज, जसरी पनि घर आउँदा अब 8, 9, 10 कति बज्छ
हामीले घरबाट यहाँ स्याउरा केरा त ल्याएको थियौँ है। यो केरा चाहिँ अलि उस छ कि सानोवाला केरा नि, अनि चाहिँ यो चाहिँ अलि पाकेकै रहन्छ, भित्र काँचो काँचो रहेछ। अनि आज चाहिँ बुढीको यो व्रत भएर चाहिँ मैले यहाँ आधी दर्जन 6वटा केरा जति किनिदिएँ। अब बुढो फेरि रिसाउँछन् नि त, पर्दैन पर्दैन भन्थ्यो। अब दिनभरि काम गर्नुपर्छ, मैले त खाना त खुवाउनु पऱ्यो नि त फेरि।
मा हो नि। त्यो साइडबाट पानी कस्तो आयो, पुरै कालै र निले मुस्ले हुँदै अब त्यतै जान लाग्यो, त्यतै त्यस्तो पानी आइदियो कि समस्या बनाउने भयो नि त।
ल साथीहरू, यो हेम्जाको यो यता उसतिर गुलुङ्गे साइड भएर पानी हेर्न सक्नुहुन्छ। दिउँसोको 3 बजे मुसलधार पानी। तोरातिर त परेको छैन होला।
पुरै सेतै भएर है।
ठुलो पर्छ होला पानी। ल हेर्न सक्नुहुन्छ यो हेम्जा फेदी खोलाको, ए हेम्जा फेदीको, फेदी होइन यो, ए सुर्खेतको यो दृश्य।
हुन्छ सुर्खेत अगाडि हेरौँ न, यहाँ
यहाँ फेरि के भएछ गाइजहरू?
बिच बाटोमा बाइक रोकेर
अँ त नि।
कस्तो खालको चलपल हो यो। तर पानी परेर बिरो भइसकेको मौसम त, बिरो भइसकेपछिको मौसम चाहिँ खतरा हुने क्या है।
अँ के दामी हेर्नु न यहाँ, यहाँ हेर न।
दामी देखिने हेर न अघि कस्तो बवाल देख्थ्यो अघि।
क्यामेरामा पनि देखिएको थिएन त।
टक्क लाएर बुढाबुढी चाहिँ अहिले ठ्याक्क हामी नौडाँडा आउन लागिसक्यौँ। अहिले चाहिँ 6 बज्न लागिसक्यो।
हो,
बुढो त बिचरा आज त भोकै हुनुहुन्छ। के अरे त्यही एउटा स्याउ हो कि के हो, स्याउ नि होइन खास एउटा केरा खाएको। अनि त्यो खानुभन्दा नि खान्न, यहीँ जताको जति छ स्याउ र केरा पनि। म चाहिँ टन्न आँटो र उस खाएर आएको, आँटो र भात। अनि त्यसपछि अहिले चाहिँ अब चाउमिन खाने एकछिनमा। बुढो चाहिँ भोकै बस्छ आजकल, फेरि म भोकै बस्न सक्दिनँ कि के हो के हो। आजकल पहिला पहिला सक्थेँ जस्तो हुन्छ, आजकल चाहिँ 2-3 घन्टा दिनभरि भोकै घुमाए जस्तो फिल हुन्छ कि मलाई। त्यही भएर गाइजहरू बुढो बस्नु भनेकै म बस्नु हो, अब मैले खानु भनेकै बुढोले खानु।
भोक्कड हो नि त, भोक्कड होइन त नि।
भोक्कड हो म, भोक्कड। यहाँ चाहिँ बाटो चाहिँ एकदम हिलो हो, यो ट्र्याक्टरले गर्दा रहेछ।
कस्तो है, जान्छ होला नि होइन? ढुक्क ढुक्क जान्छ जान्छ।
जान्छ।
फेरि फर्स्ट चिप्लिने होला हुन्छ क्या त्यहाँ।
अहिले चाहिँ गयो के।
हो, चिप्लिने सम्भावना हुन्छ कि यस्तोमा त।
ओके, मेरो बुढो चाहिँ राइडरै हुन् कि, म मान्छु बुढोलाई। यता अलि लाएर ल बेलुकाको 8:30 बजेको दृश्य हेर्न सक्नुहुन्छ यो सरङकोटको।
सायद
कुहिरोले बाटै देखिएन, यो क्यामेरा फ्ल्यास हानेर मात्रै हो है।
हेर ए
पुरै कुहिरो लाग्यो कि यो उस छ नि त लेक भएर हो के, हाम्रो गाउँतिर लेकमा यस्तै हुन्थ्यो नि।
ए पोखरा त केही देख्दैन माथि माथि भएर।
अह भयो।
ल
त्यसै गरी स्वामी कीर्तन चैतन्य केदारेश्वरका धामका शिक्षाविद डाक्टर लेखनाथ आचार्य र सचिव होमनाथ अधिकारीज्यूलाई अध्यक्षज्यूद्वारा सम्मान गरिदिनु हुन र उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। यति भन्दै अन्य भावना।
लिली ने मास्क न निकाल कर लिफ्ट के तालों को तोड़कर लिफ्ट शुरू कर दी, जिसकी मदद से वो सेकंड फ्लोर पर पहुंच गई। वो एक हैंडल का इस्तेमाल करके दरवाजा तोड़कर बाहर निकल जाती है। उसे पार्कर पर काफी गुस्सा आ रहा था। पार्कर कहता है कि मुझे तुमसे कोई जाती दुश्मनी नहीं है, ये सब तुम्हारा इंटरव्यू था।
सबभन्दा नराम्रो मान्छे हाम्रो घरको। नाक पनि गनाछ यसको त, पुरै गनाछ,
और स्टुअर्ट का रिपोर्ट कार्ड दिया। लिली ने स्टुअर्ट के बारे में सुना था, जिससे वो खुश हो गया।
पुरै गनाएको मान्छे।
लिली वहां से जाने की कोशिश करती है। पार्कर उसे एक कमरे में जाकर पैसों से भरा बॉक्स दिखाता है।
तँ खान। ल फाइनली गाइस, बल्ल तल्ल जसो तसो गरेर घर चाहिँ आइपुग्यो है। एकदम थक्यो लाग्यो, दिनभरि खानै खाएन, भोक लागिरह्यो होइन, थकाइ पनि लागिरह्यो। ल अब एकछिन यसो फ्रेस हुनु पर्यो। ल है ल, मछलीहरूले चाहिँ अहिले दाना खाँदैछ मस्त तरिकाले हेर्नु न दाना। उता पनि ल राधे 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 राधे। केही नि हुन्न त्यसलाई, अब सुताइदेऊ न त्यहाँ राखेर। ल सो फाइनली अब म चाहिँ खाना खान्छु, मेरो खाना खाने बेला भयो गाइज। खानामा चाहिँ मेरो प्याज, खुर्सानी, भात, तरकारी आइसक्यो है।